साथीहरू, आज चाहिँ म मटर पनिरको रेसिपी बनाउन गइरहेको छु। सबैभन्दा पहिला चाहिँ यो हरियो खोर्सानी, यो काटेको प्याज, यो टमाटरलाई चाहिँ तेलमा पकाउने छु। अब एकछिनसम्म यसलाई पाक्न दिनुपर्छ। यतिको भइसकेपछि अब यसलाई एकछिन ठन्डा बनाएर चाहिँ फाइन पेस्ट बनाउनुपर्छ। अब तेल तातिसकेको छ। यो जिरालाई एकछिन खौराउँछु। अब चाहिँ यो अदुवा लसुनको पेस्ट हाल्दैछु। यो सुक्खा मसला चाहिँ हल्दी, रङ खुर्सानी अनि जिरा र धनियाँको पाउडर छ। अब यसलाई एकछिन पकाउँछु। अनि यो पेस्टलाई पिसेर यसलाई मैले यस्तो प्रकारको पेस्ट बनाएको छु, टमाटर, प्याज, खोर्सानी। अब यसलाई पनि एकछिन पाक्न दिनुपर्छ। अब यसलाई चाहिने जति नुनलाई पनि एड गरिदिन्छु। यसलाई 3 मिनट जति पकाएर यत्तिको भएको छ। तेल मसला अलग भइसकेको छ। अब चाहिँ मसला रेडी भइसकेको छ। अब चाहिँ म यसमा यो पनिरलाई एड गरिदिन्छु। अनि यो फ्रोजन मटरलाई पनि। अब यसलाई एकछिन राम्ररी मिक्स गरिदिन्छु। अब यसलाई यो 1 कप पानी एड गरेर एकछिन पाक्नलाई छोडिदिन्छु। देख्न सक्नुहुन्छ अब यो रेडी भइसकेको छ यतिको। यसरी बनाउँदा चाहिँ पोस्ता काजु हालिरहने दरकार पर्दैन। यसरी बनाउँदा चाहिँ एकदमै मिठो हुन्छ। अब चाहिँ यसमा म गरम मसला अनि हरियो धनियाँ एड गरिदिन्छु। यति गरम मसला यति एड गरिदिन्छु। अब यो खानालाई रेडी भइसकेको छ। धन्यवाद हेरिदिनु भएकोमा। मन परेमा सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।